दर्शकवृन्द नमस्कार। रूपान्तरण मिडियाको प्रस्तुति यो हो कार्यक्रम NRNA America election express. र दर्शकवृन्द, हामीले निरन्तर यहाँहरूलाई गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको आसन्न निर्वाचनलाई लक्षित गरेर विभिन्न व्यक्ति अनि व्यक्तित्व त्यसै गरी उम्मेदवारहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र यसै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ एकजना महिला जसले आफ्नो उर्वर समय आफूले अहिले उम्मेदवारी दिएको गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको ओमन कोअर्डिनेटर महिला संयोजकमा उम्मेदवारी दिनुभएकी सुनिता खत्रीसँग कुराकानी गर्दैछौँ आज हामी। उहाँ भर्जिनियामा बस्नुहुन्छ र मूलत लामो समयदेखि बालबच्चा र महिलाहरूको क्षेत्रमा काम गर्दै आउनुभएकी सुनिता खत्री पेसाले व्यवसायी हुनुहुन्छ र उहाँको उम्मेदवारी किन आज हामी यो बुझ्नेछौँ। विशेषतः गैर आवासीय नेपाली सङ्घमा धेरै आकाङ्क्षीहरूको आकाङ्क्षा बढ्दो छ र यो क्रममा उहाँले हामीलाई धेरै जानकारी गराउनु भएको छ। तर विशेषतः आम मतदाताले यो कुरा बुझ्नको लागि अथवा जान्नको लागि अति आवश्यक ठानेर हामीले आज सुनिता खत्रीसँग कुराकानी गर्ने जमर्को गरिरहेका हौँ र उहाँ यति बेला हामीसँग जोडिने प्रयासमा हुनुहुन्छ दर्शकवृन्द। र सुनिता खत्रीले लामो समयदेखि उहाँलाई हामीले जोड्ने प्रयत्न गरिरहेका छौँ। र सुनिताजी
सुनिताजी नमस्ते।
नमस्ते हजुर, नमस्ते। Thanks for your
आराम हुनुहुन्छ?
हजुर आराम छु हजुर।
यति बेला
यति बेला कहाँ हुनुहुन्छ यहाँ?
अहिले त म बिहान आइपुगेँ न्युयोर्कबाट। हिजो हाम्रो प्रोग्राम थियो न्युयोर्कमा, न्यू ह्याम्पसायरमा, बस्टनमा। अनि आज बिहान आइपुगेर अलिकति टायर्ड भएको भएर घरमै बसिरहेको छु आज चाहिँ म। हजुर,
यहाँलाई
यहाँलाई कार्यक्रममा स्वागत छ।
मेरो पनि हजुरलाई फर्स्ट अफ त हजुरलाई स्वागत छ अनि हाम्रो
Thank you so much.
Thank you so much.
अनि हजुरको अमूल्य टाइम, किनभने यस्तो बिजी टाइममा पनि हजुरले मेरो लागि टाइम निकालिदिनु भयो, यो चाहिँ मेरो लागि अविस्मरणीय नै रहनेछ।
अनि अब हामी प्रसङ्ग सुरु गरौँ। यति बेला तपाईँ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको महिला संयोजक अर्थात् ओमन कोअर्डिनेटरको उम्मेदवार हुनुहुन्छ, मनोनयन गर्नुभएको छ।
महिला मनोनयन कसरी
कसरी चलिरहेको छ अहिले प्रचार प्रसार अनि चुनावी अभियान?
चुनावी अभियान त मैले सोचेको भन्दा यति राम्रो भइरहेछ हजुरको। जहाँ जहाँ गयो, जस्तो अस्ति टेक्सस गयो, हामी टेक्सस गएको थियौँ होइन, यति welcome भयो कि त्यो दिनै म जुन दिन टेक्ससमा गएको थिएँ त्यो दिनै मैले चाहिँ यो चुनाव त जितिसकेँ त्यस्तो फिल भयो।
त्यस्तो फिल गर्नुभयो।
रिपोर्ट त अब के आउँछ कसो आउँछ, चुनाव भनेको चुनाव नै हो। तर त्यति धेरै माया त्यहाँ टेक्ससको त्यो एयरपोर्टमा welcome गर्नुभयो। मलाई त्यहाँ यति धेरै नचिनेको दिदीभाइ, दाजुबहिनी दिदीभाइहरूले आएर परिचय गरेर यति चाहिँ सपोर्ट गर्नुभयो, चिन्ता नगर्नुहोस् भन्नुभएको छ कि हामी छौँ भन्नुभएको छ। अनि कस्तो हुन्छ होला भन्नुहोस् न होइन।
अब
अहिले कतिवटा ठाउँ पुग्नुभयो तपाईँ अहिलेसम्म?
म चाहिँ अब धेरै ठाउँ त जान, अब हाम्रो टाइमको पनि एकदमै छोटो टाइममा दौडिनु पर्ने स्थितिहरू आइरहेछ हामीलाई र हाम्रो टिमलाई। र कस्तो भयो भने टेक्सस गयौँ, त्यसपछि अब यतैतिर प्रचार प्रसार पनि गर्न थाल्यो होइन। अनि अब धेरै त्यसपछि हामी कहाँ गयौँ, त्यसपछि न्यू ह्याम्पसायर गयौँ। म न्यू ह्याम्पसायर गएँ, त्यसपछि न्यू ह्याम्पसायरको प्रोग्राम सकेर हामी बस्टन गयौँ। बस्टन न्यू ह्याम्पसायरमा पनि धेरै welcome भयो होइन, मान्छेहरू धेरैजना आइदिनु भएको थियो, उहाँहरूले सपोर्ट गर्छु भन्नुभएको छ होइन, मेरो कुराहरू पनि सुनिदिनु भयो र आफ्नो अमूल्य टाइम दिएर उहाँहरूले मलाई welcome गर्नुभयो र उहाँहरूले मलाई वर्ड पनि दिनुभएको छ कि हामी त तपाईँसँग छौँ भनेर। प्लस बस्टन गयौँ।
बस्टनमा त यस्तो चाहिँ सिनेरियो क्रिएट भयो कि मैले 30-35 वर्षदेखि नदेखेको दाईहरू हुनुहुन्छ होइन, समाजको दाईहरू पनि हुनुहुँदो रहेछ, अनि बहिनीहरू त्यहाँनिर आफन्तहरू पनि धेरै हुनुहुँदो रहेछ। त्यहाँ त हल नै कस्तो welcome भयो भने, वेलकमिङ भयो भने छ नि, म एउटा फ्यामिलीमा गएको छु कि। अनि त्यसपछि बस्टन पछि हामी न्युयोर्क आयौँ। तर दिन चाहिँ अहिले त यहाँ भर्जिनियामा नि घाम लागिरहेछ, बिहान पनि पानी परिरहेको, दिनभरि नै पानी परेर, तै पनि सफल भयो, राम्रो भइरहेछ, राम्रो रेस्पोन्स आइरहेछ, त्यो नै जित हो क्या हजुरको, होइन?
अब हामी तपाईँलाई एक दुईवटा विशेषतः मतदाताहरूले तपाईँलाई चिन्नको लागि सहयोग होस् र भोलिका दिनमा सुनिता खत्री भनेको को हो भनेर पहिचान गर्नको लागि सक्नुहोस् भन्ने हिसाबले चाहिँ मैले एक दुईवटा प्रश्नहरू सङ्कलन गरेको छु। जस्तो कि तपाईँले लामो समयदेखि बाल र महिला सम्बन्धी क्षेत्रमा काम गर्दै आउनुभयो, यसैको उत्प्रेरणा हो अथवा यसैको नेतृत्व हो वा तपाईँलाई एनआरएन प्रतिको मोह हो, के हो?
अब सबैभन्दा त मैले त्यो सानोदेखि नै म त्यो त्यस्तै त्यो यङ एजमा पनि घरमा त्यस्तै बस्ने खालको नै होइन। अनि महिलाको इम्पावरमेन्टको लागि, महिलाहरूको दुःख सुखको लागि सुन्न मन लाग्ने कहानीहरू, अनि त्यो म अलिक सानो बेलाको कुरा, म काठमाडौँमै हुर्के पनि जन्मे पनि, अनि त्यो बेलामा त अहिले भनौँ न, हामी केटाकेटी हुँदाखेरि त धेरै उत्पीडन थियो समाजमा होइन, बुहारीहरूको अनि आमाहरूको कुराहरू सुन्न मन लाग्थ्यो कि मलाई। अनि यस्तो पनि हुँदो रहेछ, यति गाह्रो पनि हुँदो रहेछ, यति प्रब्लमहरू क्रिएट हुँदो रहेछ घरमा भनेर। अनि त्यो एउटा चाहिँ जाग्यो एउटा मनमा चाहिँ, मैले पनि केही गर्नु सक्छु भनेर। त्यसपछि म त्यस्तो कार्यहरूमा विभिन्न सङ्घ संस्थामा आबद्ध भएर लाग्न पनि थालेँ। र मलाई मेन त हाम्रो धेरै वर्ष अगाडि हाम्रो अनुराधा कोइरालाजीको चाहिँ बाट म धेरै नै प्रेरित भएको छु। उहाँले मलाई पर्सनल्ली नचिने पनि उहाँको कामहरू, उहाँले जे गर्नु भइरहेछ नेपालमा पनि त्यसले यहाँ इन्टरनेसनल रूपमै नै इफेक्ट गरिरहेछ। त्यो यो होइन कि उहाँले नेपालमा मात्रै बोलेर नेपालीको मात्रै उद्धार होइन, त्यस कारणले गर्दाखेरि मैले पनि केही गर्नु सक्छु कि भनेर अब सोचिरहेको थिएँ, सोच्थेँ। त्यसपछि म नेपालमा मेरो छोटो परिचय पहिला त होइन, म नेपालमा सबभन्दा पहिला त म एउटा जर्नलिस्टको काम पनि गर्थेँ, कनेक्सन न्युज पेपरमा पनि काम गरेँ, त्यसपछि चौधरी ग्रुपमा पनि काम गरेँ, त्यसपछि म हिमालयन ब्याङ्कमा काम गर्दै थिएँ। त्यसपछि अब पढ्नको त एउटा त्यो बेलामा अमेरिका आउनु भनेको कुनै पनि मान्छेलाई ठुलो कुरा हुन्थ्यो। अहिले त हामीहरू सबैजना छौँ होइन, त्यही पनि भिसा I-20 लिएर म चाहिँ एउटा पढ्नको लागि आएँ। हुन त मैले मास्टर्स नेपालमै गरेको इकोनोमिक्स र बिजनेस इकोनोमिक्समा, तर के भयो भने अमेरिका आएपछि चाहिँ मसँग त ग्रिन कार्ड थिएन, मसँग केही डकुमेन्ट थिएन। अनि स्टुडेन्ट भिसा लिएर आउने मान्छेहरूले त जति सक्यो लामो बस्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ फेरि आइटीमा यहाँ स्टेट युनिभर्सिटीमा जोइन गरेर 4 इयर्सको फेरि ब्याचलर्स पढ्न थालेँ होइन। त्यसमध्येमा अब सबै भयो, डकुमेन्टेसनहरू पनि भयो। अनि त्यसपछि अब त्यो बेलामा त बिजी भइयो, त्यो धेरै वर्ष पहिला कुरा, म 1998मा आएको मान्छे होइन। अनि
त्यति बेलादेखि यहाँले, मैले त्यो तपाईँको कुरा काटेँ, त्यति बेलादेखि तपाईँ चाहिँ अमेरिकामा रहेका नेपालीहरू, त्यसमध्ये पनि विशेषतः महिलाहरूको समस्यासँग नजिक भएर बुझ्न थाल्नुभयो तपाईँले।
हजुर, त्यो जुन त्यो टाइमदेखि चाहिँ मलाई कस्तो, मैले आएर जब मलाई हेल्प गर्ने मान्छेहरू भेटिनँ होइन। युजली त स्पेसली त एउटा महिला भएर नेपालबाट स्टुडेन्ट भएर यहाँ अमेरिकामा पढ्न आएपछिको दुःखहरू मैले बुझेको थिएँ त्यो टाइममा चाहिँ है। त्यो टाइम चाहिँ त्यो मेरो लागि इम्पोर्टेन्ट हुन्थ्यो। अनि त्यसपछि मैले यहाँ बहिनीहरू कोही त्यस्तै दुःख पाउनु भएको स्टुडेन्टहरू उहाँहरूलाई चाहिँ सरसल्लाह दिनु पनि थालेँ। उहाँहरूलाई अब त्यसपछि आफू अलिकति क्यापेबल भएपछि सरसापट पनि दिन थालेँ उहाँहरूलाई होइन, बहिनी दिदीबहिनीहरूलाई पनि। त्यसरी मैले स्टार्ट गरेँ। त्यसपछि पछि आउँदै जाँदा चाहिँ अब धेरै सङ्घ संस्थाहरूमा म इन्भल्भ पनि भएँ यहाँ पनि होइन। अनि एनआरएनलाई नै किन रोजेँ त अहिले मैले, अब म महिला कोअर्डिनेटरको रूपमा भन्दाखेरि अब एक त मेरो सब्जेक्ट पनि मलाई इन्ट्रेस्ट लाग्ने सब्जेक्ट पनि त्यही नै भयो।
र केही गर्नुपर्छ महिला दिदीबहिनीको इम्पावरमेन्टको लागि भनेर एउटा एनआरएन चाहिँ मैले बुझ्दै जाँदाखेरि यो त इन्टरनेसनल रूपमै फैलिएको छ र त्यो बेलामा त हाम्रो 15-16 हजार 20 हजारै मेम्बर हुनुहुन्थ्यो होला होइन, अलि पहिलाको कुरा। अनि अब हामीले यहीँ बसेर पनि केही गर्नु पर्यो भने यो अर्गनाइजेसनसँग चाहिँ हामी जुड्यौँ भने हामीले चाहिँ इभन यो चाहिँ गभर्मेन्टसँग पनि टच भएको अर्गनाइजेसन हो होइन। यहाँ धेरै विद्वानहरू हुनुहुन्छ, उहाँको अगाडि हामी त केही पनि होइनौँ, तर उहाँहरू जस्तो विद्वान मान्छेहरूसँग बसेर काम गर्ने मौका पाइन्छ र हाम्रो वुमेन को हक,
इम्पावरमेन्ट।
इम्पावरमेन्ट।
यो वुमेनको हक र हितको लागि हामी कसरी अगाडि बढ्ने भनेर अगाडि बढ्दै जाँदा हामीलाई सपोर्ट पनि हुन्छ। म एउटा वुमेन कोअर्डिनेटरले त मैले केही गर्नु सक्दिनँ, मैले मेरो कुराहरू राख्न सक्छु र नेपाल गभर्मेन्टलाई पनि हामीले प्रेसर दिन सक्ने स्थिति छ। केही त्यस्तै हामीले गर्नु पर्यो भने, सिचुएसनहरू चेन्ज गर्नु पर्यो भने, त्यही कारणले चाहिँ मैले खोजेँ र एउटा सबल, सक्षम, पारदर्शी र सुधारिएको है, यो चाहिँ बुझौँ। एनआरएन नराम्रो पनि भनेको होइन, अब राम्रो हुनुहुन्छ सबैजना, तर हामी गएर केही सुधार पनि गर्न सक्यो भनेर अनि चाहिँ म यसमा चाहिँ मैले जानै पर्छ, किनभने त्यो भएन भने मैले आफ्नो एबिलिटी मैले देखाउनै सक्दिनँ। मैले एउटा प्लेटफर्म चाहिन्छ र एनआरएन भनेको एउटा राइट प्लेटफर्म हो हामी जस्तो विदेशीका नेपालीहरूलाई होइन।
अब जस्तो अब अगाडि बढिसक्नुभयो, अब चुनाव पनि नजिकै आइसकेको छ, मात्र 3 दिन मात्र बाँकी छ, 4
अब जस्तो अब अगाडि बढिसक्नुभयो, अब चुनाव पनि नजिकै आइसकेको छ, मात्र 3 दिन मात्र बाँकी छ, 4 दिन हुन्छ।
जस्तो अब एउटा उम्मेदवारलाई आम मतदाताले एउटा प्रश्न गरिरहेको हुन्छ कि भोलि एनआरएनको नेतृत्वमा पुग्नुभयो भने तपाईँले के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ, तपाईँका योजना के?
जस्तो अब एउटा उम्मेदवारलाई आम मतदाताले एउटा प्रश्न गरिरहेका हुन्छन् कि भोलि एनआरएनको नेतृत्वमा पुग्नुभयो भने तपाईँले के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ, तपाईँका योजना के छन्?
अब मेरो त अहिले मैले यो क्याम्पेनहरूमै जाँदै गर्दा पनि मैले एउटा कुरा त के देखेँ भने एनआरएनको मेम्बरसिपमा इन्क्रिमेन्ट गर्ने हजुरको, यसमा चाहिँ महिला वर्गको चाहिँ हाम्रो सञ्जयजीले चाहिँ हिजो सुनेको थिएँ उहाँको भाषण, उहाँले बोल्दाखेरि 33% वुमेनलाई इन गर्ने हाम्रो चाहिँ एनआरएनमा भन्ने किसिमको हुन सक्यो भने 50% नै वुमेनहरूलाई किन हामीले नल्याउने, हामीले सकेसम्म मेम्बरसिप इन्क्रिमेन्ट गर्ने, किनभने 14-15 हजार मेम्बरबाट अहिले 9,000 चान्सन पुगेको छ हजुरको। 9,000मा पनि घट्दै गयो भने त उम्मेदवार चाहिँ बढेको बढै हुन्छन् अनि मेम्बरसिप चाहिँ डाउन हुँदैछ। यसको लागि चाहिँ म त्यहाँ बसेर म एज अ वुमेन कोअर्डिनेटर म भएँ भने मैले आफ्नो टिमसँग चाहिँ कोअर्डिनेट गरेर सबै च्याप्टरहरू हाम्रो अमेरिकामा भएको च्याप्टरहरूलाई उहाँहरूलाई चाहिँ एउटा मेम्बरसिपको एउटा बढाउनको लागि के गर्न कसो गर्न सकिन्छ र त्यसमा वुमेनहरूलाई कसरी इन गर्न सकिन्छ त्यो कुरा एउटा गर्नेछु फर्स्ट अफ अल त। अनि अर्को कुरा चाहिँ अब महिला शिक्षामा चाहिँ को लागि चाहिँ बढी जोड दिनेछु। महिला शिक्षामा चाहिँ यहाँ विदेशीकै कति महिलाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ डोमेस्टिक चाहिँ भाइलेन्समा पनि बस्नु भएको छ, तर अगाडि आउनु सक्नु भएको छैन उहाँहरू। अनि उहाँहरू जस्तो मान्छेहरूलाई चाहिँ ल्याएर अगाडि आउनलाई चाहिँ उत्साह दिने त्यस्तो खालको एउटा चाहिँ टिम बनाउने होइन, जसले चाहिँ त्यो टिमले चाहिँ अब कति चाहिँ महिलाहरू अब त्यस्तो डोमेस्टिक किसिमले अथवा नेपालमा चाहिँ कस्तो परिप्रेक्ष्यमा आउनु भएको छ, एकैचोटि अर्को सेकेन्ड नम्बरमा चाहिँ के हुन्छ भने त्यस्तो उहाँ कस्तो महिलाहरू पनि आउनु भएको छ भने राम्रो पोस्टमा काम गरिरहेको महिलाहरू ग्रिन कार्ड पर्छ अथवा उहाँहरू यहाँ एक्कासी आउनुहुन्छ र हामीले सोचेको भन्दा बढी सोचेको भन्दा कमै पाउँछौँ। यहाँ फर्स्टमा सुरुदेखि नै स्क्रचदेखि स्टार्ट गर्नुपर्छ र उहाँहरूको मनोबल चाहिँ घट्दै गइरहेको हुन्छ। त्यस्तो के गर्नु सक्छ, त्यस्तो एउटा कमिटी क्रिएट गर्ने र म वुमेन कोअर्डिनेटर बनेर केन्द्रमा बसेँ भने मैले यो कुरा सबै च्याप्टरहरूमा लान सक्छु र त्यस्तो खालको एउटा क्रिएट गर्ने एउटा स्वच्छ महिलाहरूलाई लिएर सबल महिलाहरूलाई लिएर केही गर्छु भन्ने महिलाहरूलाई चान्स दिएर उहाँहरूलाई चाहिँ एउटा त्यो कमिटीमा राखेर र डिप्रेसनमा गएको महिलाहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ क्लासहरू चाहिँ उ गर्न सकिन्छ।
भनेपछि तपाईँको उद्देश्य भनेको सबभन्दा पहिला चाहिँ यहाँ रहेका पीडित उत्पीडित महिलाहरूलाई चाहिँ उनीहरूका समस्या पहिचान गरेर उद्धार गर्ने। अनि मूलभूत रूपमा यहाँले भन्नुभयो घरेलु हिंसाका कुराहरू सँगसँगै अब व्यवसायसँग जोडिएका, रोजगारसँग जोडिएका हिंसाहरू भयो र नयाँ आउँदाखेरि आउने समस्याहरू र संस्थागत रूपमा गर्नुपर्ने सहयोगका कुराहरू यहाँले गर्नुहुन्छ।
हजुर। र अर्को कुरा के छ भने घरेलु हिंसामा कुरा गर्ने हो भने त all over the world plus हाम्रो स्पेसली नेपाल, इन्डिया यस्तो हामी हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरूमा त 98% घरेलु हिंसा चाहिँ महिलाहरूबाट नै सुरु भएको हुन्छ हजुर। किनभने पहिला सासूले बुहारीलाई सताइरहेको हुन्छ, त्यसपछि फेरि त्यो बुहारीको पालो आउँछ, अनि त्यो बुहारीले फेरि सासूलाई सताउन थालेको हुन्छ। त्यस्तो त्यस्तो कुराको स्टार्टिङहरू चाहिँ र यो कुरालाई पनि हामीले चाहिँ एजुकेसन दिएर चाहिँ हामीले सल्भ गर्न सक्छौँ यो हजुरको।
अब कतिले एजेन्डाहरू लामो बनेका हुन्छन्, घोषणापत्रहरू बनाएका हुन्छन्, एजेन्डाहरू मेरो यो हो त्यो हो भनेको हुन्छ। जस्तो यहाँले के बनाउनु भएको छ कि छैन?
अब त्यही हो, मेरो एजेन्डाहरूमा चाहिँ अब यही मैले त बोल्नु पर्दा मैले वुमेनकै लागि बोल्नुपर्छ होइन। मेरो एजेन्डाहरूमा त्यही हो। अब मेन्टल हेल्थको लागि पनि यो मेन्टल हेल्थको लागि चाहिँ वर्कसपहरू सुरु गरेर मेन्टल हेल्थ चाहिँ वर्ल्ड वाइड रूपमै भइरहेछ, त्यसको लागि चाहिँ म काम गर्छु होइन। अब मेन्टल हेल्थ एउटा कस्तो रहेछ भने एउटा पोस्टपार्टम डिप्रेसन, त्यो मेन्टल हेल्थ भन्दा साथै मान्छेहरूले चाहिँ म पागल हो र भनेर मान्छेहरूले खुलेर बोल्ने त त्यो पागल भनेको होइन नि त। मेन्टल हेल्थ भनेको त हाम्रो उसमा भएको सिचुएसनहरू, हाम्रो ब्रेनमा हामीलाई हामी के कुरामा बिन थ्रु भएको छौँ र के प्रब्लम क्रिएट भएको छ भनेर। अब एउटा सिम्पल महिलाहरूलाई यो महिलाको रिलेसनमा चाहिँ अब पोस्टपार्टम डिप्रेसन हुन्छ हजुरको, यो बच्चा जन्मिन्छ, बच्चा जन्मेपछि त्यसलाई हेर्नै मन नलाग्ने त्यस्तो खालको किसिमहरू हुन्छ। अर्को एउटा डिप्रेसन कस्तो हुन्छ भने त्यो कुनै पनि मान्छेहरू कुनै ब्याड सिचुएसनमा बिन थ्रु भएको हुँदो रहेछ, त्यो कहिले पनि नबिर्सिने। त्यो चाहिँ हाम्रो नेपालको परिप्रेक्ष्यमा किन लागु हुन्छ भने हाम्रो नेपालमा भैँचालो आएको आइ नै छ हजुरको होइन। त्यस्तो सिचुएसनमा चाहिँ नेपालीहरूले बाँच्नु परिरहेछ, अब हाम्रो जस्तो दिदीबहिनीहरूले पनि बाँच्नु परिरहेछ। र अनि अब गभर्मेन्ट वाइज पनि बाटो बढाउने भनिरहेछन् ठाउँ ठाउँमा गभर्मेन्टले, मान्छेको बसिरहेको घर डङ डङ भत्काइदिरहेको हुन्छ। त्यसमा मान्छेको त त्यो त कस्तो चाहिँ डिप्रेसनमा गएको हुनसक्छ, किन जिन्दगीभरि कमाएको पैसा चाहिँ आफूले कमाएर त्यो एउटा घर बनाएको हुन्छ, त्यो बासै हुँदैन कति चाहिँ। अनि अर्को चाहिँ एउटा कस्तो हुन्छ भने अब श्रीमान स्वर्गीय हुन्छ, श्रीमान स्वर्गीय भएपछि त्यो विधवा महिलाहरूले केही पनि नपाउने, सम्पत्ति पनि नपाउने, कुनै अधिकार पनि नपाउने, त्यस्तो खालमा बिन्थ्रु भएर त्यस्तो चाहिँ मान्छेहरू उहाँ पनि हुनुहुन्छ, नेपालमा पनि, वर्ल्डमै हुनुहुन्छ र अमेरिका पनि कति त्यस्तोहरू आइपुग्नु भएको छ होइन। उहाँहरूलाई त्यो चाहिँ चाहिन्छै चाहिन्छ, किनभने उहाँहरू मेन्टली सक्षम हुनु भएन भने यो जस्तो कन्ट्रीमा, अमेरिका जस्तो कन्ट्रीमा काम नगरी खान पाइँदैन होइन। कसरी बाहिर आउनु सक्नुहुन्छ उहाँहरू? उहाँहरूले डराउनु पर्ने स्थिति नै छैन। त्यस्तोमा त हामी यहाँको लसँग पनि कुरा गरेर म चाहिँ मैले सोचेको छु उहाँहरूलाई त्यस्तो लिगल, अब जस्तो घरमा यहीँ नै बसेको महिलाहरूलाई पनि हस्बेन्डहरूले अब टर्चर गरिरहेछ होइन, अब अथवा उहाँहरूलाई चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ अब हस्बेन्डले अर्को वाइफ लिएर आइदिएर अब त्यस्तो किसिमको चाहिँ बिन्थ्रु हुनु परिरहेछ भने हामी लिगल सपोर्ट पनि लिन सकिन्छ, किनभने लिगल सपोर्ट इन्कम छैन भने यो कन्ट्रीमा फ्रीमा पनि हुनसक्छ। त्यो कुराहरू पनि मैले अगाडि लाँदैछु। र अब अर्को कुरा चाहिँ हाम्रो नेपालमा, नेपालको परिप्रेक्ष्यलाई हेर्ने हो भने वुमन हेल्थको त एउटा कुरा मैले भनि नै हालेँ। अर्को कुरा चाहिँ ट्राफिकिङ। अनि ट्राफिकिङ कस्तो छ भइरहेछ भने यो त पहिला इन्डिया र नेपालमा मात्रै थियो सीमित, अहिले त वर्ल्ड वाइड रूपमै महिला ट्राफिकिङ बढिरहेछ। कस्तो भइरहेछ, लिगल्ली रूपमा दिदीबहिनीहरू अब धेरै म्यान पावर कम्पनीहरू खुलिरहेछ हजुरको, अनि लिगल्ली रूपमा दिदीहरू खाडी मुलुकमा जानुहुन्छ दिदीबहिनीहरू, अनि उहाँहरूलाई चाहिँ अत्याचारहरू हुन्छ। र त्यो चाहिँ प्रब्लम, त्यो चाहिँ त्यो मात्रै प्रब्लम होइन हजुरको। अब त्यो दिदीबहिनीहरू अत्याचारमा परेर जब नेपाल फर्किनुहुन्छ, HIV पनि बोकेर आउनु भए पनि हुनसक्छ कसैले, र उहाँहरूको चाहिँ काम गर्ने ठाउँ नै हुँदैन होइन। त्यस्तो किसिमको स्थितिहरू पनि क्रिएट भइरहेको छ, समाजले एक्सेप्ट नै नगरिरहेको पनि हुनसक्छ। अनि त्यस्तोलाई पनि अब उहाँहरू जस्तो मान्छेलाई पनि कुनै एउटा केही फाउन्डेसन क्रिएट गरेर हामीले केही गर्न सक्छौँ, त्यसमा पहल गर्न सक्छौँ, हामीले हेल्प गर्न सक्छौँ होइन। यहाँबाट केही फन्ड रेजिङ गरेर त्यो पनि गर्न सक्छौँ। अर्को चिल्ड्रेनहरू पनि कति चिल्ड्रेनहरू चाहिँ डान्स बारमा काम गरिरहेछन्, सानो सानो बच्चाहरू, अनि नाइट रेस्टुरेन्टहरूमा काम गरिरहेछन् र तिनीहरू चाहिँ त्यहाँनिर राम्रो ट्रिट भइरहेको छैन। त्यस्तो बच्चाहरूलाई पनि जो उमेर नपुगिकन स्कुल काममा लाग्नु परेको छ, त्यस्तो बच्चाहरूलाई पनि हामी त्यहाँको सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गरेर हामी चाहिँ केही हेल्प गर्न मद्दत गर्छौँ।
अब जस्तो यति कुराहरू भनिरहँदाखेरि यहाँले एनआरएनलाई नै रोज्नुभयो, यो काम गर्नलाई एनआरएन नै चाहिन्छ जस्तो आशा व्यक्त गर्नुभयो। एनआरएनमा आबद्ध नहुँदाखेरि गर्न सकिँदैन र?
गर्न त सकिन्छ, तर अलिकति सपोर्ट नभइकन हुँदो रहेछ हजुरको होइन। हुन त अब हाम्रो अनुराधाजीले एक्लैले पनि गर्नुभएको छ उहाँलाई, तर अब यो चाहिँ हामी यहाँ विदेशमा बसेर अलिकति राम्रो संस्थाको सपोर्ट भएपछि संस्थाको नाम पनि जान्छ। त्यो कारणले चाहिँ यहाँ चाहिँ बुद्धिजीवी मान्छेहरू पनि धेरै हुनुहुन्छ र विभिन्न देशमा बसेर, डिफ्रेन्ट देशमा बसेर पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ। त्यही भएको भएर चाहिँ मलाई चाहिँ सही लाग्छ, म एनआरएनमा नै गएर एनआरएनको नै महिला कोअर्डिनेटर भएर अगाडि चाहिँ बढ्छु र पछि पनि म केही गरि नै रहनेछु। मेरो म स्टप त हुँदिनँ, एनआरएनमै बसेर म अझ अर्को पोस्टमा पनि जाउँला, तर म स्टप चाहिँ हुँदिनँ यो कामहरूमा। अब अहिले चाहिँ कस्तो भने घरमा पनि बच्चाहरू पनि हुर्क्यो, अब आफ्नो सिचुएसन पनि अलिकति राम्रो भयो र कतै जान पनि दौडिन पनि सकिन्थ्यो। अब अहिले मलाई आजभन्दा 10 वर्ष अगाडि मलाई कहीँ जाऊ भन्यो भने म जान सक्दिनँ थिएँ, बच्चाहरू सानो थियो होइन। त्यस्तो सिचुएसनहरू छ। अहिले सबै कुरा अब राम्रो मिलेरै आइरहेछ भने किन नगर्ने त, महिला हित र हकको लागि र प्लस अरू कुराहरूको लागि पनि केही गर्न सकिन्छ भन्ने छ।
अब यो महिलाको क्षेत्रमा यहाँले यति योजनाहरू बोल्नु भएको छ, एजेन्डाहरू बोल्नु भएको छ। अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने त गुट उपगुट समूह उपसमूह नभइकन त चुनाव जितिन्न भन्छ नि, के छ यहाँको चाहिँ गुट उपगुट के छ?
फेरि भन्छु, भन्नु त।
तपाईँसँग त्यहाँ वरिपरि सेलफोन छ?
छैन।
छैन, इको आइरहेको छ, त्यही साउन्ड अलिकति क्लियर आइरहेको छैन, त्यही भएर हो। तपाईँको वरिपरि कुनै मोबाइलहरू केही छ भने बन्द गरिदिनु होला। जस्तो कि अहिले एनआरएनको निर्वाचन एकदमै महँगो छ, गुट उपगुट नभई चुनाव जितिन्न भन्ने एउटा चाहिँ बाहिरी एउटा खबरहरू सुन्न सक्छौँ। यहाँको कन्टेक्स्टमा कुनै गुट उपगुट छ कि छैन?
मतलब ग्रुप भन्नुभयो?
ग्रुपहरू।
हाम्रो परिप्रेक्ष्यमा कस्तो भयो भने म सुरुमा अब इच्छा लाग्यो म एनआरएनको चाहिँ मेम्बर बन्न, के अरे सरी एनआरएनको चाहिँ उसमा कोअर्डिनेटरमा हुन्छु भन्ने लागेँ। अनि यहाँ साथीभाइहरूले पनि के सल्लाह दिनु, सुनिता तिमी एक्लैले गएर त अलिक गाह्रै छ, तिमीलाई सपोर्ट चाहिन्छ, त्यस्तै साथीहरू को को जान लाउनु भएको छ उहाँहरूसँग चाहिँ अलिकति चिनापर्ची गरेर अलिकति सँगसँगै जाँदा चाहिँ राम्रो हुन्छ नि होला नि त भनेर चाहिँ यहाँ यिनै भर्जिनियाकै साथीहरूले, उहाँ चाहिँ एनआरएनको मेम्बर हुनुहुन्छ तर यो अहिले यो उसमा हुनुहुँदैन, यो हाम्रो उम्मेदवारहरू चाहिँ हुनुहुँदैन। अनि हो त है भन्ठाने हुनु पनि हो। अनि ल ठिकै छ भन्ने कुरै कुरामा हाम्रो सञ्जयजीहरूको ग्रुपमा चाहिँ ल महिला कोअर्डिनेटर चाहिरहेछ अरे बस्ने हो भन्ने कुरा आयो। ए ल भइहाल्छ नि त, मैले पनि खोजेको त्यही हो भन्ने कुरा भयो। त्यसपछि हाम्रो लम्सालजीले पनि मलाई कल गरेर भन्नुभयो, सुनिताजी हाम्रो पनि छैन, हाम्रो पनि कोअर्डिनेटर हुनुहुन्न भन्ने कुरा भयो। ल हस् हस् त म हजुरहरूसँगै जान्छु भनेर अहिले चाहिँ म प्रिटी मच चाहिँ म लम्सालजीलाई पनि सपोर्ट गरिरहेको छु। र अलिकति उसमा चाहिँ म सञ्जयजीको हाम्रो ग्रुपमा अहिले मलाई अहिले के फाइदा भइरहेछ भने अब हामी अहिले यो टिम भनेर राजनीतिक टिमबाट हामी अलग छौँ। हामी एउटा कस्तो भने मैले भनेअनुसार सक्षम एउटा सबल मान्छेहरू छौँ हामी, सबै क्षेत्रको, मधेसबाट, पहाडबाट, जनजातिबाट, सबैतिरको त्यो क्षेत्रको मान्छेहरू चाहिँ जम्मा भएको छौँ र एउटा सानो चाहिँ त्यो ग्रुप नभनेर एउटा चाहिँ जमात क्रिएट गरेका छौँ र हिँड्दा ओर्दा पनि सजिलो, बस रेन्ट गर्दा पनि सजिलो, कुरा गर्दा पनि सजिलो। त्यही भएर म यसलाई चाहिँ एउटा राजनीतिक रूपमा नदिकन एउटा चाहिँ हाम्रो सानो ब्युटिफुल एउटा फुल जस्तो हो क्या, ब्युटिफुल एउटा जमात, एउटा सानो ग्रुप भन्छु, हेल्पिङ ग्रुप भनौँ न। इच अदरले हामीले एकदमै हेल्प गरिरहेको छौँ इच अदरलाई र मैले भनाइ चाहिँ त्यही नै हो।
सुनिताजी, अब एकदम इको आइरहेको छ, वास्तवमा एकदम साउन्ड डिस्टर्ब भइरहेको छ। म तपाईँसँग थोरै कुरा गर्न चाहन्छु, तर मेरो छुट्याउन चाहेँ कुराकानी। जस्तो कि तपाईँको उम्मेदवारी दिएर तपाईँ चुनावी अभियानमा होमिएको व्यक्ति, जस्तो भोलिका दिनमा अब निर्वाचन हुँदैछ, आफू एक ठाउँबाट सक्षम छु भनेर यहाँले प्रमाणित गर्नुभयो भने विजयको नजिक हुनुहुन्छ, के लाग्छ यहाँ, विजय हुन्छ जस्तो लाग्छ?
मलाई त अब 1% त भन्न सकिँदैन, 99% चाहिँ म विजय नै हुन्छु जस्तो फिल हुन्छ। किनभने म जहाँ जहाँ गएँ, म जसलाई कल गरिरहेको छु, जो जोसँग बोलिरहेको छु, उहाँहरूले चाहिँ राम्रो रेस्पोन्स दिनुभएको छ र उहाँहरूले आफ्नो मेरो फेसबुक पेजमा पनि गएर हजुरले हेर्छ होला, त्यसमा चाहिँ उहाँहरूले आफ्नो जो कि पहिला मलाई पहिला चाहिँ त्यति सपोर्ट नगर्नेहरूले पनि आजकल मेरो वालमै थाल्नु भएको छ, ए ल हामी सपोर्ट गर्छु भनेर। त्यो पनि ठुलो कुरा हो, त्यो माया पाउनु पनि ठुलो कुरा हो।
तपाईँको साथ र सहयोग छ?
सहयोग छ, पूर्ण सहयोग छ। मलाई सबै ठाउँबाट मलाई चिन्दै नचिनेको मान्छेहरूले पनि सहयोग गरिराख्नु भएको छ। अब उहाँहरूले मलाई हेर्नु हुँदो रहेछ, मेरो कुरा सुन्नु हुँदो रहेछ र यो महिला ठिक छ भन्ने कुराले उहाँहरूले मलाई पूर्ण रूपमा नै सहयोग गरिराख्नु भएको छ।
अब अन्तमा हामीलाई भनिदिनुहोस् कि यो एजेन्डाहरू, यी तपाईँका घोषणा पत्रहरू अनि तपाईँले बुन्नुभएका एउटा काम गर्ने एउटा टास्क, एउटा फेरिस्तहरू चाहिँ भोलिका दिनमा तपाईँ निर्वाचित भएको खण्डमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ?
मलाई लाग्छ म सक्छु, किनभने म सँगसँगै जसले जो जो जितेर आउनु हुँदैछ उहाँहरूले मलाई कोअर्डिनेट गर्नै पर्छ, उहाँहरूले मलाई सपोर्ट गर्नै पर्छ। र अब एउटा महिलाको बारेमा जब सबैजनाले बोलेरै हिँड्नु भएको छ भने उहाँले मलाई लाग्छ मेरो साथीहरू जो जो पनि इलेक्टेड भएर जानुहुन्छ उहाँहरूले चाहिँ डेफिनेटली नै मलाई सहयोग गर्नुहुन्छ। किनभने अस्ति एउटा प्रोग्राममा मैले हाम्रो सूर्य लम्सालजीलाई पनि सोधेको थिएँ, यदि म इलेक्टेड भएर गएँ भने हजुर प्रेसिडेन्ट हुनुभयो भने हजुरले के गर्नुहुन्छ त भन्ने क्वेसनमा उहाँले चाहिँ म पूर्ण सपोर्ट गर्छु भन्नुभएको छ। अब हाम्रो सञ्जयजीले त सधैँ नै बोलेरै हिँड्नु भएको छ, म 33% वुमेन इन्भल्भमेन्ट गर्छु। उहाँ पनि वान अफ the सशक्त लिडर हुनुहुन्छ, सशक्त उहाँको विचारहरू चाहिँ धेरै राम्रो छ हाम्रो सञ्जयजीको। र उहाँले पनि मलाई भन्नुभएको छ हाम्रो एजेन्डाहरू एकजनाको नभइकन हाम्रो पुरा टिमको हुन्छ र हामी पुरा टिमको त्यो एजेन्डालाई हामी इम्प्लिमेन्ट गर्न पनि लाउँछौँ र हामी डिफ्रेन्ट खालको टिम हुनेछौँ जसले चाहिँ एनआरएनमा भएको धेरै प्रब्लमहरूलाई इलिमिनेट गर्नेछौँ, त्यसलाई हटाउनेछौँ र हामी अगाडि बढ्नेछौँ भनेर भन्नुभएको छ होइन। अब मैले सपोर्ट चाहिँ अहिले अब पाइ नै रहेको छु, अब त्यही हो।
जस्तो अब दुईजनाको नाउँ त लिनुभयो, तर सुनिल शाहको नाउँ लिनुभयो। सुनिल शाह आउनुभयो भने चाहिँ यहाँलाई काम गर्नु गाह्रो हुन्छ कि?
सुनिल शाहज्यू पनि धेरै राम्रो मान्छे हुनुहुन्छ। उहाँले पनि अब भन्नु त भएको थियो होइन, मैले अलिकति लेट भयो सुनिताजी भन्नुभयो मलाई, तर पनि म सपोर्ट गर्छु भन्नुभएको छ उहाँले पनि। उहाँ पनि धेरै राम्रो मान्छे हुनुहुन्छ, उहाँले पनि मलाई र सपोर्ट गर्छौँ हामी, केही छैन, तपाईँ चिन्ता नगर्नुहोस्, अगाडि बढ्नुहोस् भन्नुभएको छ।
पक्कै पनि अब तपाईँलाई धेरै आश्वासनहरू प्राप्त भएको छ। यो आश्वासनहरू साकार होस्। हामी यहाँको आगामी दिनमा यहाँले प्राप्त गर्ने सफलताहरूमा सधैँ शुभकामना व्यक्त गर्छौँ र हामी अन्तमा आइपुगेका छौँ। त्यस्तो के छ मतदातालाई तपाईँले भन्नुपर्ने?
मतदाताहरूलाई चाहिँ भन्नुपर्ने, हजुर यहाँ बसिराख्नुभएका, यहाँ यो लाइभ हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरू, महिला दिदीबहिनीहरू र यहाँ अमेरिकामा बसेर हेरिराख्नुभएका दर्शकवृन्दहरू तथा नेपालमा र अल ओभर the world संसारभरि नै मलाई हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने, म सुनिता खत्री, अगेन म सुनिता खत्री, वुमेन कोअर्डिनेटर NRNA को यो कमिङ इलेक्सनमा म आइरहेको छु। एउटा महिला कोअर्डिनेटर बनेर महिलाहरूको लागि हक र हितको लागि केही गर्छु भनेर, र यसमा चाहिँ पुरुष वर्गहरू पनि हजुरहरू पनि टाढा हुनुहुन्न, किनभने हजुरहरूको सपोर्ट नभइकन हामी महिलाहरू माथि जान पनि गाह्रो हुन्छ र महिलाहरूको सपोर्ट नभइकन पुरुष वर्गलाई पनि माथि जान गाह्रो हुन्छ। त्यसको मतलब चाहिँ महिलाको लागि बोल्ने भनेर म पुरुष वर्गलाई पनि म गाली गर्दिनँ, उहाँहरूको सपोर्ट सधैँ नै छ। हाम्रो छोराले हामीलाई सपोर्ट गरिरहनु भएको छ, हस्बेन्डले सपोर्ट गरिरहनु भएको छ, हाम्रो दाजुभाइहरूले जताततैबाट मिडियाकर्मीहरूले पनि सपोर्ट गरिराख्नु भएको छ भने मलाई विश्वास गरिदिनुहोस्। म केही गरेर, किन मेरो ब्याकग्राउन्ड चाहिँ कस्तो छ भने म गएर सिक्ने मान्छे होइन, धेरै कुराहरू त मैले सिकेरै आइसकेको छु। म ब्याङ्कमा पनि एउटा क्रेडिट मार्केटिङ सबैमा बसेर चाहिँ कति ठुलो ठुलो अर्गनाइजेसनहरूलाई लोनहरू दिनको लागि त्यसमा पनि इन्भेस्टिगेसनहरू गरेर मात्रै दिइन्छ, कामहरू पनि गरेर आएको छु त्यस्तो खालको। र महिला वृन्दहरूको लागि, महिला दिदीबहिनीको लागि पनि मैले धेरै कामहरू गरेर आएको छु र अहिले पनि गरि नै रहेको छु। र अर्को कुरा चाहिँ मलाई हजुरहरूले विश्वास गरेर भोट दिनुभयो भने विश्वासले एउटा, हजुरले एउटा सानो विश्वासले कसैलाई गरिदिन्छ, त्यो विश्वासले अर्को मान्छेको मनोबल बढ्दै जान्छ र आत्मविश्वास बढ्दै जान्छ। इभन एक महिना अगाडिको मेरो आत्मबल र अहिलेको आत्मबलमा धेरै नै फरक भइसक्यो हजुरको। यति चाहिँ म गर्छु भन्ने एउटा अर्को अझ बढी बढी भयो। त्यो के भन्दा दर्शकवृन्दहरूको, मेरो साथीभाइहरूको र सबैको चाहिँ मलाई हेल्पले, उहाँहरूको मेन्टल्ली मलाई जुन सपोर्ट गर्नुभएको छ नि, अब फिजिकल्ली भन्दा यहाँ मेन्टल्ली सपोर्टको धेरै फरक पर्दो रहेछ। र उहाँहरूलाई म के भनेर बिन्ती गर्छु भने मलाई भोट दिनुहोस्, मलाई जिताइदिनुहोस् र मलाई काम गर्ने मौका दिनुहोस्। मैले काम गरेर म सफल भएर देखाउन चाहन्छु। यसमा हजुरहरूको पनि सहयोग चाहिन्छ। हजुर, म यो पब्लिक चाहिँ ओपिनियनलाई म सधैँ नै उहाँहरूको सम्मान सधैँ नै गर्छु, किनभने मैले यस्तो गर्छु उस्तो गर्छु मात्रै भनेर त भएन। पब्लिकले के सोचिरहेछ मैले त्यसलाई इग्नोर त मैले गर्न पाइनँ नि हजुरको। म त्यसको लागि हो भने म एउटा पेजै बनाएर एउटा पेज क्रिएट गर्छु होइन, पब्लिक ओपिनियनको लागि मैले के गर्नुपर्छ भनेर उहाँहरूसँग चाहिँ म त्यो चाहिँ खुल्ला पेजमा चाहिँ उहाँहरूले लेख्न सक्नुहुन्छ कि फोन गरेर। अब all over the world त जान सकिँदैन, त्यसले गर्दाखेरि मलाई हेल्प पनि हुन्छ र मलाई हजुरहरूको हेल्पको सहयोग, हेल्पको पनि आवश्यकता छ। र मलाई भोट दिएर मलाई विजयी गराएर मलाई विजयी गराइदिनुहोस्। म हजुरहरूको विश्वासलाई कहिल्यै पनि डाउन हुन दिन्न र म प्रमिस गर्छु मैले सकेको मेरो तन मन धन लगाएर एनआरएनको चाहिँ एनआरएनमा बसेर महिला कोअर्डिनेटर सुनिता खत्रीले हजुरहरूको सम्मान नै गर्नेछ।
भनेपछि भोलिका दिनमा महिला र बालबालिका क्षेत्रमा चाहिँ यदि निर्वाचित भए खण्डमा प्रभावकारी काम गर्नुहुन्छ।
गर्नुपर्छ पनि हजुरको, गर्छु। किनभने महिला र बाल बालिका हेर्दा चिल्ड्रेन एन्ड वुमेन भनेको जस्तो हुन्छ, कहिले पनि टाढा हुँदैन। त्यो बच्चाहरू इभन यहाँ अमेरिकामा पनि हजुरको बच्चाहरू कति चाहिँ ऊ भइरहेछन् कि अब कस्तोसम्म भइरहेछ भने अब काम गर्न आमा बुवालाई नै काम गर्न जानुपर्ने स्थिति आउँछ, बच्चा छोडेर जानुपर्ने, घरमा छोडेर जानुपर्ने स्थिति। यहाँको ल अनुसार बच्चा छोडेर जान पाइँदैन, बच्चाहरूले सानो कुरामा कल गर्यो भने पुलिस घरमा आइपुग्छ। त्यस्तो स्थितिमा त्यो बच्चाहरूको लागि के गर्न सकिन्छ, कस्तो किसिमको हामीले पाइला चाल्न सक्छौँ, त्यो कुराहरू पनि महत्त्वपूर्ण हुन आउँछ।
Thank you so much. तपाईँले रूपान्तरणको योजना अमेरिका इलेक्सन एक्सप्रेसमा आफ्ना भनाइहरू, आफू विजयी हुने आधारहरू स्पष्ट राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यसमा म एउटा के थप्न चाहन्छु भने यो विदेशमा चाहिँ हजुरको त्यो त नेपालमा त अलिअलि छँदै नै छ, विदेशमा पनि जब डिस्क्रिमिनेसन महिलाहरूलाई अमेरिकामा पनि छ हजुरको। जब डिस्क्रिमिनेसनमा कम तलब दिने होइन, कम तलब दिने महिलाहरूलाई, अनि अब सेक्सुअल
हेरेसमेन्ट
त्यस्तो खालको पनि, जस्तो अस्ति न यो 2016मा म यहाँ भर्जिनिया बस्छु, मेरो फेयरफ्याक्स चाहिँ नजिकै पर्छ, त्यहाँ एउटा अमेरिकन फायर फाइटरले सुसाइड गर्नुभयो। यो सबै ठाउँमा न्युजमा आएको छ। के भन्दा चाहिँ अब मेलको चाहिँ सङ्ख्या त्यहाँ बढी, वुमेनको सङ्ख्या चाहिँ कम। उहाँलाई अब के भयो अब त्यो धेरै डिटेलमा त थाहा भएन, तर उहाँले सुसाइड गर्नुभयो। त्यस्तो खालको चाहिँ यहाँ अमेरिकामा पनि नभएको होइन र त्यस्तो खालको प्रब्लमहरू हाम्रो महिला दिदीबहिनीहरूलाई पनि यहाँ नपरिरहेको होला भन्न पनि सकिँदैन। र उहाँहरूलाई गोप्य रूपमा या खुल्ला भएर कसरी चाहिँ सपोर्ट गर्न सकिन्छ, त्यो चाहिँ हामीले यहाँ चाहिँ यहाँको ल, यहाँको काउन्टीहरूसँग इन्भल्भ हुनुपर्छ कि काउन्टीहरूसँग जानुपर्छ कि या गभर्मेन्टसँग नेगोसिएट गर्नु सक्नुपर्ने हुन्छ। र मैले अघि हजुरलाई अघि मेन्टल हेल्थको एउटा कुरा मैले बिर्सेछु, त्यसमा पनि के गर्न सकिन्छ भने एक्लैले म मेन्टल हेल्थको क्लास लिन्छु भनेर सकिँदैन। अहिले हाम्रो एउटा हस्पिटलमा नेपाली मान्छे, हजुर प्राउड गर्नुहुन्छ, हाम्रो यहाँ नजिकै एउटा हस्पिटलमा 7 जना त नेपाली डक्टर हुनुहुन्छ, मेडिकल डक्टर एउटै हस्पिटलमा। र हाम्रो यहाँ नजिकै यो म जहाँ भर्जिनिया बस्छु, भर्जिनिया यो लिजबर्ग भर्जिनियामा बस्छु, हाम्रो नजिकै हाम्रो सान भन्ने चाहिँ हाम्रो नर्सिङ एसोसिएसन हुनुहुन्छ, नर्सिङ एसोसिएसन छ, उहाँहरूले पनि यो मेन्टल हेल्थको बारेमा धेरै नै पहल गरिराख्नु भएको छ र एनआरएन उहाँको मेम्बर पनि हुनुहुन्छ र त्यहाँ चाहिँ उहाँ चाहिँ मेरो एकदम बेस्ट फ्रेन्ड पनि हुनुहुन्छ, मन्जु कार्की सङ्ग्रौला। उहाँले मलाई वर्ड दिनुभएको छ, सुनिता, म उहाँले गर्न त अहिले पनि हेल्प गरिराख्नु भएको छ एनआरएनलाई, तर म गर्छु भनेर उहाँले पनि वर्ड दिनुभएको छ। र हामीले चाहिँ सेमिनारहरू चाहिँ गर्नै पर्ने हुन्छ कि अब डिफ्रेन्ट डिफ्रेन्ट स्टेटमा गएर महिला दिदीबहिनी जम्मा गरेर यो प्रोग्राम चाहिँ हामीले लानलाई चाहिँ मैले मन्जुजीसँग पनि सल्लाह गरेर र कति अब हाम्रो मेडिकल डक्टरहरू उहाँहरूको पनि सरसल्लाह लिएर मैले त्यो पनि अगाडि बढाउन ट्राई गरिरहेको छु, किनभने यो चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लागिरहेको छ मलाई।
डेफिनेटली। धेरै धन्यवाद तपाईँलाई आफ्नो भनाइराख्नुभयो। आज अलिकति डिस्टर्ब पनि त्यति कुराकानी गर्न अलिकति असमर्थ भएँ म, डिस्टर्ब आयो, थोरै अलिकति गहिरिएर कुरा गर्ने सोच राखेको थिएँ, तर अलिकति डिस्टर्बले गर्दाखेरि प्रब्लम भयो। हामी पुनः पछाडि कुनै समय जोडिएछौँ, त्यो बेला हामी पुनः तपाईँका योजनाहरू, तपाईँले के गर्दै हुनुहुन्छ ती विषयहरूलाई अझ आम दर्शकहरूलाई अनि आम मतदाताहरूलाई। अब सम्भव भयो भने चुनाव अगाडि, भएन भने चुनावभन्दा पछाडि यहाँ विजय भइसकेपछि यहाँले बैठकमा राखेका एजेन्डाहरू र त्यहाँबाट अगाडि सार्नुभएका कामहरूका विषयमा कुराकानी गर्ने।
हजुर, ल त हजुर, अब म यो अन्त्य हो भने म सुनिता खत्री वुमेन कोअर्डिनेटरमा उठेको छु र हजुरहरू सबैले मलाई वुमेन कोअर्डिनेटरमा चाहिँ भोट हालिदिनु होला र मेरो टिमलाई पनि सपोर्ट गरिदिनु होला। उहाँहरू पनि धेरै राम्रो मान्छेहरू हुनुहुन्छ, यति भन्छु।
धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको वुमन कोअर्डिनेटर अर्थात् महिला संयोजकमा उम्मेदवारी मनोनयन गर्नुभएकी सुनिता खत्री, जो भर्जिनियामा बस्नुहुन्छ र आगामी दिनमा एनआरएनमा रहेर आफ्नो पदीय दायित्व वहन गर्दै महिला र बालबालिकाको क्षेत्रमा उल्लेखनीय काम गर्ने प्रण गर्नुभएको छ। उहाँ सबैलाई मत दिएर सहयोग गर्न म आग्रह गर्दछु। हामी रूपान्तरण टिम यहाँहरूलाई हार्दिक शुभेच्छा अनि शुभकामना प्रकट।
Thank you अकुजी, र रूपान्तरणलाई पनि यस्तो अमूल्य समय दिएर र हजुरले पनि मलाई खोजेर है, मैले खोज्नै नपरेको हजुरलाई, हजुरले खोजी खोजी टाइम दिएर चाहिँ यस चाहिँ मलाई हेल्प गर्नुभएको छ र मलाई यसरी केही शब्द राख्न टाइम दिनुभयो। यस्तो उसमा।
यो चाहिँ ठुलो कुरा हो। यो हेल्प हजुरको कहिले पनि बिर्सिने छैन।
हामी यहाँ एउटा समकक्षी हौँ, हामी कुनै अर्को ग्रहबाट झरेका प्राणी होइनौँ। हामी सबै यहीँ नै मिलेर अगाडि बढ्ने हो। मात्र मिल्न सक्यौँ, सहकार्य गर्न सक्यौँ भने हाम्रो समुदाय नै अगाडि बढ्ने हो, हाम्रो उद्देश्य त्यही हो। हामी सबै यहाँहरूसँगै छौँ।
हस्,
Thank you so much.
नमस्कार।
हस्, बाई। हस्, बाई बाई।
नमस्कार महिला दिदीबहिनीहरू र नमस्कार everybody.
Thank you so much. Thank you so much.
Khatri, women coordinator candidate.
Okay.
Okay, thank you so much. Thank you so much. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुनिता खत्री। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँले विशेष त महिला र बालबालिकाको क्षेत्रमा एनआरएनको महिला संयोजक भइसकेपछि त्यो स्ट्यान्डमा, त्यो पदबाट आफ्नो पदीय दायित्व वहन गर्दै उल्लेखनीय काम गर्ने जति समस्यामा हुनुहुन्छ महिलाहरू, जुन खालको समस्या भइरहेको छ त्यसलाई निरूपण गर्दै अगाडि बढ्ने प्रण गर्नुभएको छ। उहाँको यो प्रणलाई, उहाँको यो प्रतिबद्धतालाई हामी नजिकबाट निहालिरहेछौँ। आगामी कार्यक्रममा उहाँलाई साक्षात प्रत्यक्ष रूपमा प्रस्तुत गर्नेछौँ। अहिले भने यो अलिकति ध्वनिले पनि हामीलाई साथ दिएको छैन, म बिदा माग्छु। स्क्रिनमा देख्नुभएको छ सुनिता शर्मा, उहाँसँगै म अहिलेको यो श्रृङ्खलाबाट बिदा माग्छौँ। हामी एकैछिन पछाडि एनआरएन गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका 2019-21का लागि उपाध्यक्षमा उम्मेदवारी दिनुभएका बाला घिमिरेसँग कुराकानी गर्दैछौँ। हेर्ने प्रयत्न गर्नुहोला। अहिले हामी एकसाथ बिदा माग्छौँ।